Nepal Premier League season 1 super duper hit भयो। सिजन 2 आउनलाई मात्र एक हप्ताभन्दा कम बाँकी छ। सिजन 2 मा चाहिँ हामीले के के नयाँ कुरा गर्दैछौँ हो, यो विषयमा त डिस्कसन हामीले डेफिनेटली पनि गर्नु नै पर्छ भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। आज हामी डिस्कसन गर्ने छौँ चारवटा यस्तो कुरा जुन सिजन 2 मा 100% हुनेवाला छ अथवा लगभग लगभग पक्का पक्की नै भइसकेको छ। नेपाल प्रिमियर लिग सिजन 2 मा चाहिँ के के कुरा यस्तो हुँदैछ जुन सिजन 1 मा भएको थिएन, त्यो कुराको चाहिँ डिस्कसन आज हामी गर्दैछौँ, त्यो पनि एकदम धेरै नै रमाइलो पारामा। सुरुमा त आज हामी कुरा गरौँ नेपाल प्रिमियर लिग कहाँ हुँदैछ भनेर। टियु ग्राउन्डमा हुँदैछ। No, oh my god, how can you say this is TU ground, this is TU stadium bro. पुराको पुरा प्रपर सिटिङको साथमा, पुराका पुरा तपाईँको यतापट्टि सिट्सहरूको साथमा नेपाल प्रिमियर लिग सिजन 2 हुँदैछ। त्यसको मतलब के हो भन्दाखेरि जुन त्यो लिमिटेड 50-70 पिपुलको जुन भिआइपी स्लट थियो त्यो अब बढेर हुनेवाला छ 10,000। Oh bro, this is the first thing that is going to be crazy, किनकि नेपाल प्रिमियर लिगमा चाहिँ एउटा प्रपर सिटिङ हुँदैछ, प्रपर सिटहरू लागेको छ र सबै कुरा रेडी भइसकेको छ, त्यो पनि 15-20 दिनभन्दा अगाडि नै। That is completely great. र सेकेन्ड थिङ जुन नेपाल प्रिमियर लिगमा हुँदैछ, जुन एक्स्ट्रा अर्डिनरी छ, जुन चाहिँ युज अफ टेक्नोलोजी भन्छु मैले, टेक्नोलोजीको युज गरेको छौँ नेपालको प्रिमियर लिग सिजन 2मा। नेपाल प्रिमियर लिग सिजन 2मा चाहिँ हाम्रो टेक्नोलोजीको भरपुर युज भएको छ। रोबोट डग आउँदैछ। रोबोट डगको नाम चाहिँ के राख्दाखेरि ठिक होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला। आइपिएलमा जब रोबोट डग आएको थियो, आइपिएलको जुन 18औं सिजन थियो, एकदम धेरै नै क्रेजी गएको थियो आइपिएलमा। त्यो रोबोट डग युज भयो भनेर अल ओभर the world नै हुन्थ्यो, यतापट्टिहरू छ भने फेसिनेट भएको थियो त्यो एउटा न्युजको लागि। सो सिजन 2मा चाहिँ नेपालमा रोबोट डग पनि लागेको छ, रोबोट डग आउँदैछ। रोबोट डगको नाम चाहिँ के राख्दा ठिक होला, कमेन्ट गर्नु होला है त। डन टेक डन से हुन्छ नि Babar Azam. Okay bro, let's talk about the another big thing that जुन नेपाल प्रिमियर लिगमा आउँदैछ, that is none other than flood लाइटमा म्याच। नेपालको लगभग लगभग हेर्नुहुन्छ भने 50% भन्दा 50% भन्न मिल्ला, I think 50% game नै तपाईँको यताबाट हिँड्छ भने फ्लड लाइटमा हुनेवाला छ 4 बजेदेखि। So Nepali premier league, so नेपालको डोमेस्टिक प्लेयरले पनि अब फ्लड लाइटको एक्सपिरियन्स पाउनेवाला छन्। नेपाली क्रिकेट टिमलाई एउटा कुरा जहिले पनि हुने गर्थ्यो, जब जब पनि इन्टरनेसनल टिमसँग खेल्थ्यौँ हामी, जब जब टेस्ट नेसनसँग हामी खेल्थ्यौँ, जब जब इन्टरनेसनल टुर्नामेन्टहरू खेल्थ्यौँ, नेपाल टिम चाहिँ फ्लड लाइटमा चाहिँ खासै राम्रो पर्फर्मेन्स गर्न सक्दैन थियो। तर अब नेपालको डोमेस्टिक प्लेयरहरूले पनि फ्लड लाइटमा खेल्दैछन्, because season 2मा आउँदैछ फ्लड लाइटमा म्याचेस। फ्लड लाइटको म्याचेस भनेको एउटा सक्सेस मात्र नभइकन यो चाहिँ हाम्रो पुराको पुरा एउटा लङ टर्मको लागि एउटा प्रिपरेसन हो फ्युचर क्रिकेटको लागि। सो एकदम धेरै नै बवालकै रूपमा हेरिरहेको छु। र लास्ट बट not list, मैले सुनेको मैले बुझेको अनुसार चाहिँ यसपालि स्पिड मिटर, बलिङ स्पिडको मिटर र सिक्स डिस्टेन्स मिटर पनि आउन सक्छ। यसको चाहिँ 100% कन्फर्म भएको छैन, तर मलाई लाग्छ आरएनबी जसले वेस्ट इन्डिज भर्सेस नेपालको गेममा डिआरएस ल्याउनको लागि तपाईँको यतापट्टि प्रयत्न गरेको थियो, त्यो टिम अथवा त्यो कम्पनीले यदि ब्रोडकास्टिङ पाउँछ भने डेफिनेटली पनि यहाँनिर तपाईँको यतापट्टि हुन्छ भने 6 मिटर र बलिङ स्पिड मिटर पनि डेफिनेटली पनि आउनेवाला छ। नेपाल प्रिमियर लिग सिजन 2 चाहिँ एकदम धेरै नै नयाँ नयाँ कुराले चाहिँ भरि भराउ भएको छ। इम्पोर्टेन्टली अब हामी सबैजनाले चाहिँ पुराको पुरा सिटमा बसेर नाइट गेम हेर्न पाउँछौँ। रोबोट डग त्यहाँनिर नेपाल प्रिमियर लिगको प्रमोट गर्नको लागि हुन्छ। 6 डिस्टेन्स एन्ड बलिङ डिस्टेन्स पनि यसपालि नेपाल प्रिमियर लिगमा हुँदैछ। This is the crazy thing Nepal Premier League has just not everything. अब सबै कुरा त एनाउन्समेन्ट गर्यो, तिनवटा कुरा त एनाउन्समेन्ट गरेको छ। 6 डिस्टेन्स र बलिङ स्पिड पनि यसपालि भइदियो भने सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ, एकदम धेरै नै क्रेजी हुन्छ जस्तो लाग्छ। र एनपिएल सिजन 2 चाहिँ एनपिएल सिजन 1 भन्दा चाहिँ अलिकति धेरै नै लेभल अप भएको छ। So I think so NPL season 3मा चाहिँ अझै त्यो हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट भेन्यूमा गेम भयो भने चाहिँ I would love to be होइन त्यो watch different games in different cities होइन। सो एकदम धेरै नै मजा आउँछ। तपाईँहरूले चाहिँ यसपालि एनपिएल सिजन 2मा कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्स्नु होला। यदि तपाईँहरूलाई कुनै पनि टिमको बारेमा जान्न मन छ भनेपछि लाइक वाज काठमाडौँ, चितवन, विराटनगर, सुदूरपश्चिम, then यहाँनिर भिडियो राखिदिएको छु होला, प्लिज गएर हेरिदिनु होला। अहिलेको लागि भन्छु guys, thank you for watching, thank you for supporting, keep loving, keep watching, bye bye, Jay खेल, जय नेपाल।